आजको दिन चाहिँ मेरो लागि यस्तो बेसी टफ थियो, प्लस मैले आज यति बेसी घाम तापेँ कि म चाहिँ डरेर काली नै भएँ होला है। यति बेसी घाम तापे बन्छ, फेरि टफ डे पनि बन्छ भन्नुहुँदैछ होला है, तर घाम ताप्नुलाई चाहिँ मैले टफ डे भनेको होइन। अनि मेरो दोकान चाहिँ रेन्टमा हो नि त, दादाको घर कम्प्लिट भएर कलर गर्नु हुँदै थियो। अनि मलाई पनि भन्नुभयो दोकानमा पनि कलर गरिहाल्नु भने, किनभने लास्ट इयर पनि मेरो यस्तै भएको थियो, सबै कलर गऱ्यो, मेरो दोकान चाहिँ छोडियो, किनभने मेरो चाहिँ त्यस्तै बिजीको बिजी भएर अफ नै नभएर चाहिँ कलर गर्नु त्यतिकै रह्यो नि त। अनि योपालि चाहिँ गरिहाल्नु, किनभने घरिघरि कलर गर्नु मिल्दैन भनेर भन्नुभएको थियो। सो यहाँनिर चाहिँ मैले दोकानको सबै सामानहरू चाहिँ बाहिर निकालेको छु है, अनि भित्र चाहिँ दादाहरूले कलर गरिदिनु हुँदैछ। अनि आज चाहिँ मसँग तिनवटा केकको अर्डर रहेको थियो, जो चाहिँ मैले मर्निङमा 9 बजेसम्म कम्प्लिट गरेर चाहिँ दिएर चाहिँ आज चाहिँ मेरो दोकानको कलर हुँदैछ। अनि अरू बेला चाहिँ म जहिले भनिरहेको हुन्छु नि त, कस्तो दामी घाम लाग्यो, घाम ताप्नु मन लाग्यो, घाम ताप्नै पाइनँ भनिरहेको हुन्छु नि त, किनभने म दोकान जान्छु, दोकानभित्रै केक बनाउँदा के गर्दा घाम ताप्नु पाउँदिनँ। तर आज चाहिँ मैले यति बेसी घाम ताप्नु पाएँ है। तर मैले भन्दै थिएँ यो घाम तापेको चाहिँ बेलुका काँचै निस्किन्छ मेरो भन्दै थिएँ है, किनभने भित्र कलर हुँदै थियो, त्यतिन्जेल चाहिँ मेरो काम थिएन। तर यो सकेपछि चाहिँ मेरो यति बेसी काम छ भनेर मलाई थाहा थियो है। अनि यो चाहिँ कलर वाइट थियो, अनि अहिले चाहिँ अफ वाइट गर्दैछ नि त। सो यहाँनिर देख्नु सक्नुहुन्छ यो सबै सकेर चाहिँ मेरो कति बेसी काम हुन्छ भनेर है। किनभने सामान भएको रुममा कलर गर्नु चाहिँ यति बेसी झमेला हो, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो है। तर कलर गर्नु पनि एक प्रकारले राम्रै हो है, किनभने रुमको एकदम डिप क्लिन हुन्छ है। कलर गर्नु पनि जरुरी नै भइरहेको थियो है, किनभने यहाँनिर चाहिँ हल्का क्र्याक आएर चाहिँ त्यो मेटाउने हुँदा चाहिँ डिस्कलर पनि भइरहेको थियो नि त। सो कलर चाहिँ त्यस्तो बेसी चेन्ज हुनेवाला छैन है, किनभने सेम कलर हो, तर पनि आज मेरो दोकान चाहिँ फाइनली मजाले डिप क्लिन हुनेवाला छ। सो अहिले भने चाहिँ सिलिङमा चाहिँ कलर गरिसकेको छ। अब दादाहरूले यो वालमा कलर गरिदिनु हुनेछ, अनि त्यसपछि चाहिँ मेरो काम फटाफट स्टार्ट हुनेवाला छ। एक मनले चाहिँ सोचिरहेको थिएँ आज चाहिँ मेरो दोकान मजाले सफा हुन्छ, तर अर्को मनले चाहिँ सोचिरहेको थिएँ कहिले चाहिँ यो सबै सफा गरेर चाहिँ बाहिर भएको सामानहरू रिसेट गर्नु भनेर पनि सोचिरहेको थिएँ है। अनि अहिले भने चाहिँ दादाहरूले फर्स्ट कोट गरेर चाहिँ अर्कोपट्टि कलर गर्नु हुँदै थियो नि त। सो मैले चाहिँ मिल्ने मिल्ने जग्गामा सफा गर्दैछु। अरू बेला चाहिँ यसरी हल्का हल्का पुस्यो पानी लगाएर त्यसरी गर्छु नि त, तर आज चाहिँ मैले सोचेँ ढिलो भए पनि होस्, एकैचोटि सफा गरेको बेलामा मजाले सफा गर्छु भनेर चाहिँ मैले जाली लगाई लगाई आज सफा गर्दैछु। अनि यहाँनिर हेर्नु नि, यस्तो भयो मेरो टेबलको हालत हो। सो मैले चाहिँ यस्तो सोच्दै थिएँ कि यसरी जादु गर्दाखेरि यसरी सफा भएको जस्तो हुनु नि भनेर सोच्दै थिएँ है। तर यो चाहिँ मैले यो चुट्कीमा सफा गरेको होइन है, मलाई कति बेसी टाइम लाग्यो यो घोट्नु। यहाँनिर हेर्नुहोस् त फाइनली कति सफा भएको छ। अनि अहिले भने चाहिँ बेलुकाको 5, 5:30 भइसकेको थियो, दादाहरूले फाइनल कोट गरिदिनु हुँदैछ। अनि म चाहिँ यतापट्टि मेरो सफा गर्दैछु। फर्स्ट चाहिँ मैले सोचेको थिएँ भोलि मेरो केकको अर्डर छैन, आधा काम आज गर्छु र बाँकी रहेको चाहिँ म भोलि गर्छु भनेर सोचेको थिएँ है। तर मैले केकको अर्डर रिसिभ गरेँ नि त, सो मैले आज नै मलाई भोलि चाहिने चाहिने सामानहरू चाहिँ मैले सेट गर्नुपर्ने थियो। अनि यहाँ मलाई चाहिँ दादाले हेल्प पनि गर्नुहुँदैछ है। आज चाहिँ मैले बाटोमा जो जो भेट्छु सबैलाई हेल्प माग्दै थिएँ है, किनभने ठुलो ठुलो सामानहरू चाहिँ मैले सानो मिलेन नि त। अनि यो पनि मलाई भर्खर जोडेर दादाले हेल्प गर्नुभएको है भित्र ल्याउनुमा, योहरू सबै बाहिर थियो नि त। अनि अहिले भने चाहिँ दादाहरूले कलर कम्प्लिट गरिदिइसक्नु भएको छ। अनि म चाहिँ यहाँनिर एक्लै योहरू सेटअप गर्दैछु है, किनभने म चाहिँ भोलि भ्याउँदिनँ भन्ने चाहिँ मेरो मनमा थियो नि त। म भोलिको लागि मैले योहरू काम राख्नु हुँदैन, किनभने मेरो चाहिँ अर्डर थियो। सो आज नै म यसलाई कम्प्लिट गर्छु भनेर चाहिँ म सकि नसकी गर्दैछु। अनि फाइनली अहिले चाहिँ मैले सेटअप गरिसकेँ है, तर मैले सबै चाहिँ कम्प्लिट गरिसकिनँ, तर मलाई भोलि जे जे चाहिन्छ त्यति चाहिँ मैले रेडी गरिसकेको छु। सो टिस्टाली केक सपको अपडेट चाहिँ यस्तो रहेको थियो। अनि नेक्स्ट पार्टमा चाहिँ म तपाईँलाई देखाउने छु, नयाँ बर्थडे आइटम्सहरू आएको छ नि त, सो त्यसको भिडियो लिएर आउनेछु। So stay tuned.